चालु आर्थिक वर्षको करिब करिब हामी अन्ततिर आइसकेका छौँ। यो अवधिमा काठमाडौँ महानगरपालिकाका मातहतका वडाहरूले गरेका विभिन्न विकास निर्माण एवं जनचासोसँग सन्दर्भित विषयहरूमा वडा कार्यालयले आफ्ना वडावासीहरूलाई पारदर्शी बनाउनको लागि आफ्नो जवाबदेहिता प्रस्तुत गर्दै सार्वजनिक सुनवाई, नागरिक सुनवाई यस्तै यस्तै काम गर्दै आइरहेको अवस्था छ। नागरिकले चाहेको जस्तो विकास भयो कि भएन वा विकास गर्दा बजेट खर्च पारदर्शी ढङ्गले भयो कि भएन, नियमसङ्गत भयो कि भएन वा जनताको आवश्यकताका आधारमा काम भए कि भएनन् हो, यी र यस्तै विषयलाई सम्बोधन गर्नको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले सार्वजनिक सुनवाई गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
आफ्नो ओडाको विकासमा सबैको हातेमालो हुनुपर्छ भन्ने उद्देश्यसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। वडाभित्र सञ्चालित विकास निर्माणका योजना, सेवा प्रवाहको अवस्था र आगामी योजनाबारे स्थानीय नागरिक र सरोकारवालाहरूबीच प्रत्यक्ष छलफल गराउन र वडावासीका गुनासा, सुझाव र अपेक्षालाई प्रत्यक्ष रूपमा सुनेर सम्बोधन गर्नका लागि सो कार्यक्रम गरिएको हो। नागरिक सुनुवाई कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले उपभोक्तासँग सहकार्य अभाव र समुदायसँग नजिकिएर काम गर्न नसक्दा कार्यक्रमहरू वडाको योजना अनुसारको काम प्रभावकारी बन्न नसकेको स्वीकार गर्नुहुँदै स्थानीय सरकार समुदायसँग नजिकिन हुन नसके वडाको महत्व कम हुने धारणा व्यक्त गर्नुभयो।
वडाबाटै सञ्चालन गरिएका ती जुन जडान गरिएका चिजहरू अहिले सञ्चालन भइरहेको अवस्था छैन। सिसी क्यामेराहरू बिग्रेको अवस्था छ, बत्तीहरू सुचारू रूपमा चलिरहेको अवस्था छैन र हामीले तालिम दिएका व्यक्तिहरूसँग समन्वय भइरहेको छ कि छैन र कार्यक्रम योजनाहरू उपभोक्तासँग सरोकार रह्यो कि रहेन, जसले गर्दाखेरि हामीले खोजिएका कामहरू अझ दिगोपना ढङ्गबाट जानुपर्नेमा कहीँ कता कतै कमजोरी हुन जान सक्छ भन्ने कुरा प्रतीकजीले भनेको कुरा मलाई साह्रै राम्रो कुरा लाग्यो। मलाई वास्तवमा हो पनि। हामी स्थानीय सरकार, स्थानीय वडा र समुदायसँग नजिक भएर काम गर्न सकिएन भने यो वडाको महत्त्व रहँदैन। तथापि पनि हामीले धेरैजनासँग समन्वय गर्छौँ। समन्वय गर्दै गर्दाखेरि पनि कहीँ त्रुटि हुन जान्छ र हामीलाई लाग्थ्यो उहाँहरू चाहिँ हामीसँग समन्वयमा नै छ भन्ने हामी ठान्छौँ, तर चाहिँ उहाँहरूले चाहिँ हामीसँग समन्वय नभएको कारणले गर्दाखेरि म सहभागी हुन सकेन भन्ने कुराहरू मनमा लाग्नु स्वाभाविक हो। अबको दिनमा सायद हामी ती त्रुटिहरूलाई नहुने गरिकन जान्छौँ र धेरै कुराहरू गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई प्रत्येकजीलाई राखेको कुरा नै लाग्यो। त्यो क्षेत्रपाटीबाट गणेशस्थान, गणेशस्थानबाट नवल क्वार्टर, नवल क्वार्टरबाट ठैटी, यो एउटै फेजको कार्यक्रम गर्दै गर्दाखेरि फरक ढङ्गबाट चाहिँ त्यहाँ निर्माण भयो, फरक ढङ्गबाट त्यहाँ राखिएका चिजहरू चाहिँ देख्यो भन्ने गर्दाखेरि स्वाभाविक हो। र नवलदेखि क्वार्टरसम्म राख्दै गर्दाखेरि त्यहाँ उपभोक्ता समिति अलिक जागरुक थियो र उपभोक्ता समितिहरूले यो ठाउँ यो प्रकारको बन्नुपर्छ भनेर उहाँले गर्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यो प्रकारकै बनेको हो। वास्तवमा त्यो समुदायको राजस्वबाट तिरेर बनाएको चिजमा त्यो चाहिँ मोडिफाइड गर्न सकिन्छ र जस कारणले गर्दाखेरि गणेशस्थानबाट नवल क्वार्टरसम्म अलिकति मोडिफाइड छ।
नागरिक सुनुवाईमा वडा नम्बर 17 का वडा सदस्य जितेन्द्र खड्गेले वडाले हालसम्म गरेका कामहरूको बारेमा विस्तृत विवरण प्रस्तुत गर्नुभएको थियो।
पुरानो ढलको स्थित 1 नम्बरदेखि 9 नम्बर गल्लीसम्म पुरानो ढल्कोमा ढुङ्गा सफाई कार्यक्रम सम्पन्न भएको छ। सिसी क्यामेरा जडान ठैटीदेखि विभिन्न स्थानहरूमा सिसी क्यामेरा जडान, धोबीचौर स्थित कुलदेवता विभिन्न कुलदेवताको निर्माण पुनर्निर्माण गरियो। कलर ब्लक सफाई ढल्को जाने बाटोमा ढल मङ्गाल मर्मत गरी कुर्सीचौर ढलको स्थित सडक भेटी कलर ब्लक सफाई गरी क्षेत्रपाटीबाट ढल्को जाने बाटोमा कलर ब्लक सफाई ठैटी भित्री गल्ली क्षेत्रपाटी कलर ब्लक क्षेत्रपाटी गणेश थान गल्लीमा। इन्द्राणीको पार्कमा ट्रक निर्माण, गणेश गल्लीमा हाइड्रोजन पाइप निर्माण गरिएको छ। ढुङ्गा छपाई खलिका घुरुखेल जाने बाटोमा ढुङ्गा छपाई जगदीश्वर मार्ग खैँती, रङ रोगन रङ रेडक्रस भवनमा विभिन्न मर्मत कार्य भएको छ। रङ रोगन मनाङ गल्ली र विभिन्न थलको स्थित गल्लीमा रङ रोगन कार्य भएको पनि जानकारी गर्न चाहन्छु। क्वापालमा वाचनालय स्थापना गरियो। क्वापाल स्थित क्वापालमा ढुङ्गा छपाई कार्यक्रम भयो।
हरेक वर्ष वडावासीहरूको सुझाव र मार्गनिर्देशनलाई आधार मानेर बजेट विनियोजन गर्दै विकास निर्माणका कामहरू अघि बढाउँदै आएको वडा नम्बर 17 कै वडा सदस्य कमला महर्जनले जानकारी दिनुभयो। उहाँले गत वर्ष सम्पन्न भएका कार्यहरूको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै आगामी वर्षका योजनाहरूबारे छलफल गर्न कार्यक्रम आयोजना गरिएको स्पष्ट पार्नुभयो।
आगामी वर्ष 2083-84 को लागि योजना सङ्कलन तथा गत आर्थिक वर्षमा गरेका पूर्वाधार विकासका कामहरूको प्रतिवेदन दिन यो कार्यक्रम सञ्चालन गरेको छु।
नागरिक सुनुवाईका क्रममा वडावासीहरूले सीसीटीभी जडान, सडक बत्ती विस्तार, स्मार्ट वडाको अवधारणा अनुसारको प्रविधिको प्रयोग, सवारी साधन व्यवस्थापन लगायतका विषयमा आआफ्नो धारणा र अपेक्षाहरू राख्नु भएको थियो।
हाम्रोमा क्यामेरा राखिएको थियो धेरै वर्ष अगाडि, 7-8वटा मात्र भइरहेको छ। त्यहाँनिर अहिले धेरै ड्रग्स खानेहरू पनि आइरहेको छ। त्यो धेरै गल्ली भएकोले एक्सिडेन्ट हुने केसहरू पनि धेरै छ अनि लुटपाट धेरै भइरहन्छ। पहिला पनि त्यही भएर हामीले त्यो बाटो बनाएका थियौँ। त्यहाँनिर चाहिँ त्यो 8वटामा 8वटै क्यामेरा बिग्रेर एउटा मात्रै सत्य छ होला, कहाँनिर खड्किरहेछ।
यो खोला साइडतिर दायाँ बायाँ गाडीहरू राखेको छ, दायाँ बायाँ अरू गाडी आउँदा धेरै छ। त्यहाँ चाहिँ नि के एक्सिडेन्ट पनि भएको थियो। दायाँ बायाँ गाडी राखेर हामीले चाहिँ भनेको पनि थियौँ गाडी राख्नुहुन्न किन, यो सबै चाहिँ यो भारतका गाडीहरू यो खोला साइडतिर एकदम राखिरहेको छ, एकदम डिस्टर्ब भइरहेछ।
यो क्षेत्रपाटी चोकमा जुन 17 वटाले सिसी क्यामेरा राख्नुभएको 3-4 महिना जति भयो बिग्रेको छ। उसको सफ्टवेयरको खराबी हो कि के हो थाहा भएन मलाई पनि। त्यो अहिले 3 महिनादेखि चलिरहेको छैन।
32 वडाभित्रमै एउटा वडा स्मार्ट वडा बनाऊ। कारण के छ भने हाम्रो वडामा जति पनि सडक पेटीहरू छन् प्रायः जस्तो कमसेकम राम्रो छन्, बनिसकेको छ। र त्यस ठाउँमा अब अलिअलि फोहोरहरू बाहिर फ्यालिन्छ पसलेहरू घरपट्टिहरूले, त्यसले पनि कमसेकम हामीले कमसेकम सफा गरेको खण्डमा चाहिँ सायद हाम्रो वडा एउटा स्मार्ट वडा जस्तै हुनेछ भन्ने म विश्वास लिएको छु।
हाम्रो विद्यालयमा एउटा सानो स्पेस छ, हाम्रो त भौतिक अवस्था जे छ त्यसैबाट हामीले स्तरोन्नति गर्दै जाने हो। त्यो सानो स्पेसलाई चाहिँ मैले तला थप्दै भन्नाले एक ढलान गर्दै त्यसको वरिपरि जुन बार लगाएर बच्चाहरूलाई सानो खेल्ने ठाउँ जे छ त्यसैलाई सदुपयोग गर्दै जाने न हो, त्यसलाई खेल्ने ठाउँको रूपमा विकास गर्ने र तल भएको पार्ट एकदम फोहोरो एकदम क्लम्जी भएको छ, त्यसलाई चाहिँ एउटा आर्टिस्टिक गार्डनको रूपमा डेभलप गरेर लान सक्यो भने, यसलाई केही बजेट छुट्याउन सक्यो भने विद्यालयको सौन्दर्यता एकदम राम्रो हुन्थ्यो। जहाँ सफा सुन्दर हुन्छ त्यहाँ चाहिँ शैक्षिक गुणस्तर जुन मान्छेको मानसिकता पनि त्यही अनुसार डेभलप हुँदै जान्छ भन्ने मेरो सोचाइ रहेको छ।
समुदाय सबै मिलेर मात्रै सबै कुरा गरेर नेगेटिभबाट कुरा गरेर पोजिटिभबाट जानुपर्छ। हामी सबै पोजिटिभ भएको खण्डमा हामीले समाजलाई कसरी के गरौँ, के गर्नुपर्छ भन्ने किसिमको एउटा राम्रो पोजिटिभ सोच लिएको खण्डमा हाम्रो टोल सबै बन्छ। र नेगेटिभ सोच लिएर सबै काम चल्ने के छ अप्ठ्यारो छ भने सिधा भनौँ।
71-72को भूकम्पपछि अरू लगभग भएको छ। हाम्रो पेन्ट र एउटा भवनको कुरा छ। यसको लागि एक्जिम ब्याङ्क, नेपाल सरकारको एक्जिम ब्याङ्कबाट पनि एउटा बजेट परेको थियो, तर त्यो इन्डियन इम्बेसीबाट र नेपाल सरकारको कुरा अलिकति त्यहाँ नमिलेर त्यो चाहिँ अलि रोकिरहेको छ र एउटा मल्टी स्टेप बिल्डिङ भइदियो भने सजिलो हुन्छ भनेर एकचोटि वडा अध्यक्षज्यूसँग नि हामीले कुरा गरेका थियौँ। तर तत्काल त्यो लामो प्रोजेक्ट भएको हुनाले हालसालकै लागि हामीले कमसेकम 80-90 लाख जस्तो एउटा बिबिएको माथि त्यो पानी पनि चुहिरहेछ, पुरानो बिल्डिङ, त्यसमा रेट्रोफिट गरेर एउटा तला थप्ने।
वडामा त धेरै राम्रो तालिमहरू दिइरहेको छ, प्रायः जसो गरेर महिला वर्गमा धेरै राम्रो तालिम, तर त्यो तालिम लिएपछि त्यो तालिमको उपयोग भयो कि भएन, उहाँले चाहिँ त्यो तालिमको सदुपयोग गर्नुभयो कि भएन, त्यसबाट आर्थिक उपार्जन गर्नुभयो कि भएन, त्यो भएन भने अब किन भएन त्यो कुरामा चाहिँ वडाले एउटा अध्ययन गर्नु पर्यो।
हाम्रो तपाईँहरूको लिच्छवीकालीन इखा पोखरी कहिलेकाहीँ त देख्छु कता गइसकेको थियो रे, अब आयो रे, बन्न लाग्यो रे, यता भएको थियो रे, त्यता भएको थियो रे। जे जे भए पनि 2052 सालबाटै इखा पोखरी बनाऊ भनेर तपाईँ हामी लागेका थियौँ।
अहिलेको जुन वडा समिति र वडा अध्यक्ष विशेष त नवीन मानन्धरज्यूले त्यो इखा पोखरी कन्या मन्दिरकै हाताभित्र भएको इखा पोखरी संरक्षण गर्ने जुन महान ऐतिहासिक काम गर्नुभयो, यसको लागि म कन्या मन्दिर विद्यालयको तर्फबाट, म प्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ऐजा त वडाइटी झिउटी तो गरिमामे त झिन लेङ्ग देउ लागि चाहिँ नि जी छौ छिपिन त छुगा ढासा याकजा पहल याफे हो। ख नवीन नाना चाहिँ नि थो चाहिँ नि वेक रेस्पोन्सिबिलिटी जुई अले जिबो खैती मानगर गुठी पाकेन जिबो रेस्पोन्सिबिलिटी जुई। थो मस्ते बुटी छौ चाहिँ नि जी खैती मानगर गुठियार समाज कार्य समिति न दु जुनी मस्ते बुटी छौ चाहिँ नि गुनासो त जी थन छिपिन पंका चना गति न जी गेना जी थो बच्चा झिट झिउ गरिमामे त लेङ्ग देउ लागि त्यो सुरक्षा पहल त गेना झिस चाहिँ याक फै गेना सुरक्षित या फै रहेको छौ छिपिन त मला छिपिन आथन दक वडावासी बिहे ख।
हाम्रा यहाँ 17 वडामा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, जुन चाहिँ कुन एक्टिभ छ कुन इनएक्टिभ छ त्यो कुरालाई यहाँहरूले राम्रो मूल्याङ्कन गरिदिनु भयो भने अझ राम्रो हुन्छ। यहाँहरूलाई पनि थाहा होला, हामी चाहिँ विगत 4 वर्षदेखि हामीले हाम्रो 17 वडामा क्षेत्रपाटी एरियालाई कति परिवर्तन गर्न सफल भयो भन्ने कुरा मूल्याङ्कन सायद यहाँहरू आफैले गर्न सक्नुहुन्छ। किनभने हामीले चाहिँ के चाहेनौँ भने सधैँ स्थानीय सरकारलाई मात्र दोष दिन चाहेनौँ। हामीले परिवर्तन गर्नु छ भने हामीले आफूले पनि पहल गर्दा हुन्छ भन्ने कुरालाई चाहिँ हामीले प्रयत्न गरेर आज 4 वर्षमा हामी पुग्यौँ र त्यही अनुरूपमा हामीले विभिन्न कार्यक्रमहरू पनि गर्दै आएका छौँ। यसमा विशेष धन्यवाद यहाँहरूलाई पनि दिनुपर्छ। यहाँहरूकै सहयोगमा हामीले यो बुद्ध जयन्तीको दिनमा महान साइकल र्याली विशेष साइकल र्याली कार्यक्रम पनि गरेर हामी सफल भयौँ। यसमा पनि यहाँहरूको हामीलाई योगदान छ।
जुन हाम्रो विकास निर्माणका कामहरू भइरहेको हुन्छ, अस्ति नै हाम्रो बाटोहरू बन्यो होइन, अथवा हाम्रो यो चोक वरपर जुन त्यो बनाइएको थियो त्यो धेरै राम्रो भएको छ। पहिला विगतमा जहिल्यै त्यही एउटा बेलामा कम्प्लेन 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 गरिरहनु पर्थ्यो, अहिले बनिसकेपछि त्यो कम्प्लेन धेरै हदसम्म कम भएको छ। तर त्यसरी बनिरहेको बेलामा स्थानीयहरूलाई पनि अलिकति त्यहाँ निगरानीमा राख्नको लागि समन्वय गर्न पाएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यो राम्रो काम भएको छ कि छैन, ठेकेदारकै मात्र जिम्मामा दिइएको छ कि, अब कतिपय ठाउँमा यो पानी जाने ढलहरू नजिक नजिकै भएको भनेर कम्प्लेनहरू आइरहेको छ होइन, राख्नै नपर्ने ठाउँमा भएको हो कि अथवा हुनुपर्ने ठाउँमा चाहिँ नभएको हो कि, त्यो कुरामा चाहिँ अलिकति स्थानीयहरूसँग समन्वय भइदिएदेखि राम्रो हुन्थ्यो।
अहिले पनि हामीलाई राज्यले के गर्छ त भन्दाखेरि सौतिनी आमाको जस्तै व्यवहार गरिरहेको अवस्था छ र त्यो सौतिनी आमाको व्यवहार चाहिँ हामीलाई नहोस् भन्ने म सर्वप्रथम चाहिँ भन्न चाहन्छु। किनभने हामीलाई पनि त्यही राज्यले नै हामीलाई स्वीकृति दिएर हामीले विद्यालय सञ्चालन गरेका हौँ। न त राज्यले हामीलाई एक पैसा अनुदान दिन्छ र नत्र त्यो संस्थालाई जागरुक बनाउनको लागि, संस्थालाई अगाडि बढाउनको लागि कुनै आर्थिक हामीले सहयोग लिएर अगाडि बढेका छौँ। हामीले एक सुका पनि लिएका छैनौँ, पर राज्यलाई हामीले कर तिरेका छौँ। तर पनि हामीलाई के हुन्छ त भन्दा सौतिनी जस्तै किसिमको शिक्षा क्षेत्रमा व्यवहार गरिन्छ।
सोही कार्यक्रमको अवसरमा वडा कार्यालयले सञ्चालन गर्दै आएको विभिन्न विधाका खेलकुद प्रतियोगिताहरूमा उत्साहजनक रूपमा सहभागी भएका खेलाडीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो।